किन रोमान्टिक छैन केकी अधिकारी?
किनभने म
सबलाई भेला पार्ने अनि आफू मोबाइलमा यो यार बोयफ्रेन्डले त पचाउँदैन नि त, त्यही भएर उसको हुनै सक्दैन क्या। मोबाइलमा मिल्ने भए ऊ छिरेर त्यो स्क्रिनमै सुतेर चलाइरहेको हुन्छ टुक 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 गरेर।
एकदम सरासर झुटो हो, उसको प्रेमी छैन भन्ने कुरा झुटो हो।
खोज्ने हो,
म आज यो खुलासा गर्न चाहन्छु, केकी अधिकारीको प्रेमी छ। अबको नेक्स्ट डिकेडमा चाहिँ केकीको हुन्छ नि जीवनसाथी अनि उहाँको उसको भान्टाङ भुन्टुङसँगै
जान्छ।
भान्टाङ भुटुङ त भान्टाङ भुटुङ तपाईँको पनि सबैको
बसेर मेरो एक्लै एक्लै केही हुँदैन।
उसको दुईजनाले मामा भन्न।
तपाईँले भनेको प्रश्न उहाँहरू यति हावा भइसक्नु भयो कि सबै उत्तर हुन्छ नि मैले दिनुपर्ने जिम्मेवारी म माथि थोपरिएको छ।
किनभने यो
पलाइमा we miss Rima भन्ने भएको छ कि छैन, अथवा कमेडी च्याम्पियनमा र you doing very good, कस्तो खाले कमेन्ट आएको छ तपाईँलाई?
2019मा मैले गरेको राम्रो डिसिजनहरूमध्ये एउटा के हो भन्दाखेरि कमेडी च्याम्पियन हो, not because त्यो ट्रेन्डिङ नम्बर 1।
सबैमा पनि खतरा हो भनेर हुन्छ नि, एक्सिलेन्ट हो, यो चाहिँ जित्ने सक्ने सम्भावना छ भन्ने को सायद।
मेरो विचारमा रिमाले जित्छ होला।
टक
मैले त यो इन्टरभ्यू के लागि पैसा तिरेको छु यहाँ बस्नलाई।
ए हो र,
रिसेन्टली हाम्रो एलिजा गौतमजीको पनि केस भयो।
मेरो चाहिँ कुरा भएको थियो सो सकिने बित्तिकै एलिजाजीसँग, एउटा राम्रो साथी पनि हुनुहुन्छ, प्लस न्यू कमर एक्टर पनि हुनुहुन्छ। मैले उहाँलाई त्यसरी चिन्छु होइन, र उहाँको क्रिटिसिजम उहाँले जे आन्सर गर्नुभयो त्यो चिजलाई हामीले चाहिँ एक्सेप्ट गरेका छौँ।
रिमाजी जे पनि राम्रो होइन।
फेरि अब उहाँले आलोचना लिन सक्नु भएन भनेर भन्नु पनि त्यो आलोचना फेरि हामीले लिन सक्ने भने त हामी पनि के फरक पर्दैन। त्यो मेरो लेभल नै अलिक डिफ्रेन्ट छ कि,
डिफ्रेन्ट लेभलको छ।
स्पेसली आफ्टर छमाया छपक्कै स्पेसली।
छमाया छपक्क हिट भएको।
हजुर,
अमेरिका, उहाँ केही समयपछि युएस पनि जानुहुन्छ। अहिले उहाँ अमेरिका जाँदैछ, केही समयपछि युएस पनि जानुहुन्छ।
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सौरभ महर्जन र फिल्मी नेपालमा आज कुराकानी गर्नुको लागि मसँग अहिले नम्बर 1 कमेडी सोका डिरेक्टर अनि प्रड्युसर हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
Thank you so much, नमस्ते।
First of all happy new year.
तपाईँलाई पनि धेरै धेरै नयाँ वर्षको शुभकामना।
हाम्रो तर्फबाट, कमेडी च्याम्पियनको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई न्यू इयर 2020को हार्दिक मङ्गलमय शुभकामना।
कमेडी च्याम्पियनको कुरा निकाल्नुभयो, धेरै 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 बधाई दुवैजनालाई।
Thank you, thank you.
Thank you so much.
प्रड्युसरले कति छापिरहेछ?
कति छापेको छ तिमीले?
भर्खर टाइटल स्पोन्सर आएको छ, अब बिस्तारै हिसाब किताब हुन्छ।
केक काट्नुभयो कि भएन के यत्रो
होइन, हामीले कसम खाइसक्यौँ, हामी के के नकाट्ने अब कहिले पनि।
ओ के के नकाट्ने हामी।
यस्तो केक मिस भइरहेको थियो हुन्छ नि, लाइक यो टिमले फेरि केक नकाट्ने हो भने त it's not fair भनेर क्या।
हजुर हजुर,
होइन, हामीले केक त काटेको हो, तर तपाईँहरूले यसरी उडाउनु पनि केक काटेको कुरालाई। अनि त्यसपछि हामीले के सोच्यौँ भने केक काट्नु सही होइन रहेछ, हामीले कमेडी गर्नुपर्छ र त्यहाँ मान्छे उडाउनुपर्छ भनेर सिक्यौँ।
मान्छे उडाउनु पर्छ। बरु कुरा काट्नु सही रहेछ केक काट्नु भन्दा, बरु मान्छेको कुरा काट्न, त्यो पनि डिरेक्टली थालेको सोको मार्फत।
एउटा कुरा अब एकदम इजी टार्गेट भएको छ कि हुन्छ नि, लाइक ल ठिकै छ, कोहलपुर एक्सप्रेसमा जति टार्गेट भयो त्यो टार्गेट भयो होइन। दुनियाँमा हजारौँ फिल्म राम्रो नचले होला नि, तर कोहलपुर एक्सप्रेसलाई जुन तरिकाले रोस्ट गरेको छ त्यसको बदला चुन चुन के चुन चुन के उहाँहरूले कमेडी च्याम्पियनमा निकाल्नु भएको छ।
कोही बदला लिएको भन्ने हो भने मलाई नै त्यो फिल्म चोरेकोमै उडाउँछन् आज पनि आफ्नै कन्टेस्टेन्टले।
त्यही त भने फर्स्ट अफ अल के भने कोहलपुर एक्सप्रेस मात्र होइन नि त एउटा मुभी नभएको, तर जुन हिसाबले रोस्ट गर्यो नि त त्यो त एकदम अब इजी टार्गेट भएको छ।
या
अहिले आएर कमेडी च्याम्पियन यस्तो पोजिटिभ रेस्पोन्स आएर सबै चिज आएछ, भए पनि तपाईँलाई छोडाएको छैनन् कि मान्छेले, केही न केही रोस्ट गरिरहेछन्।
हो, अनि हामी आफै नै फर्स्टमा त सोको कन्टेन्टहरू बनाउँदाखेरि फर्स्टमा आफैबाट स्टार्ट गरौँ, सो that मान्छेहरूलाई त्यसको बानी पर्दै जाओस्, हेर्ने दर्शकहरूलाई, र प्लस जो जति टार्गेटेड हुनुहुन्छ नि पपुलर नेम्सहरूलाई त हो नि मान्छेले गर्ने, नत्र त केही अर्थ पनि हुँदैन, कसैले बुझ्दा पनि बुझ्दैन, रिलेट पनि हुँदैन। सो यति कुरा चाहिँ जान्न आवश्यक छ कि तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ कि तपाईँको बारेमा कुरा हुन्छ, त्यस कारणले गरेर नै त्यहाँ नाम आएको हो। अनि त्यो हामीले स्टार्टिङ नै आफ्नो कल्चरबाट, हामीले आफ्नोबाट सुरु गऱ्यौँ कि।
स्मार्ट मुभै भयो, त्यो स्मार्ट मुभै भयो।
हजुर।
र कुरै गर्नु पर्दाखेरि धेरै कतिजनाहरू एकदम लाइटली लिनुहुन्छ, जस्तै जजेसहरूलाई पनि यति धेरै रोस्ट गरेर हुन्छ, कस्तो स्पोर्टिङली लिइराखेको हुन्छ जजेसहरूले पनि होइन। स्पेसली रिचा दिदीको रियाक्सनहरू हेर्न नि मजा आउँछ, त्यो चिजमा एकदम यस्तो मजाको रियाक्सन हुन्छ होइन। तर कुनै कुनै अब गेस्टहरूलाई कहिलेकाहीँ नराम्रो लागे पनि हुनुपर्छ, कसैले अब भन्दैन कसैले भन्छ। रिसेन्टली हाम्रो एलिजा गौतमजीको पनि केस भयो, त्यस सुटपछि केही पर्सनल तपाईँले कुराकानी भएर उहाँसँग, उहाँलाई नराम्रो लागेको विषयमा केही पर्सनली उहाँले तपाईँलाई भन्नुभयो अथवा तपाईँले केही भन्नुभयो उहाँलाई?
मेरो चाहिँ कुरा भएको थियो सो सकिने बित्तिकै एलिजाजीसँग, एउटा राम्रो साथी पनि हुनुहुन्छ, प्लस न्यू कमर एक्टर पनि हुनुहुन्छ, मैले उहाँलाई त्यसरी चिन्छु होइन।
इभन रिमाजीले पनि राम्रो होइन चिन्जान।
हजुर, अनि त्यो कारणले उहाँ फेरि यति राम्रो देखिनु भएको थियो त्यो दिनमा होइन, मलाई कस्तो अनि एप्रिसिएट गर्न मन लागेर मैले thank you for coming to our show अनि you looked beautiful भन्दाखेरि उहाँले एकदम पोजिटिभली, ए मलाई त्यस्तो नराम्रो चित्त दुखाएको थियो भने त मलाई यस्तो चाहिँ अलिक चित्त बुझेन है केकीजी, किनभने म त यति राम्रो साथी थिएँ, मलाई भन्दा फरक पर्दैन थियो। तर त्यो चिजलाई चाहिँ I think in a way अब मिडियाले अलिकति ओभर हाइप्ड पनि गर्यो, अनि जो चिज उहाँ त्यसको क्यापेबल हुनुहुँदो रहेछ नि त, त्यही भएर त त्यो चिजलाई बिक्यो, त्यो चिज ओभर हाइप्ड भयो, सो पनि हिट भयो होइन। र उहाँको क्रिटिसिजम उहाँले जे आन्सर गर्नुभयो त्यो चिजलाई हामीले चाहिँ एक्सेप्ट गरेका छौँ। फेरि अब उहाँले आलोचना लिन सक्नु भएन भनेर भन्नु पनि त्यो आलोचना फेरि हामीले लिन सक्ने भने त हामी पनि केही फरक पर्दैन। त्यस कारण we accept that, किन एज इन्डिभिजुअल सबैजना डिफ्रेन्ट हुनुहुन्छ। तर उहाँ आउँदाखेरि नै उहाँलाई सोको फर्मेटको विषयमा थाहा थियो, जानकार हुनुहुन्थ्यो, त्यस कारण आउनुभयो। र अहिले अप्ठ्यारो लागेको सुन्दा केही असहज लागे पनि केही समय पश्चात मलाई त्यो एकदम लाइट कमेडी थियो रहेछ, मैले बुझिनँ होला भन्ने नै तरिकाले लिनुहुन्छ, आम स्योर।
सो डिरेक्टर साहबलाई सोध्न चाहेँ, कमेडी जति मान्छेले हेरेर इजिली लिन्छ त्यति एउटा च्यालेन्ज हुन्छ क्या, कति सेन्सिटिभ विषयमा कुरा गर्ने कि नगर्ने, उठाउने कि नउठाउने भइरहेको हुन्छ नि। र कति चिज अहिले त हाम्रो देशमा गाह्रो पनि छ, कमेडी गर्दा पनि गाह्रो छ होइन, जे जे चिज गर्दा पनि गाह्रो छ। फर्स्ट अफ अल यो भनौँ न तपाईँहरूको सहकारी यो कमेडी च्याम्पियनमा गर्ने नै किन सोच्नुभयो हुन्छ नि, कहाँबाट यो कन्सेप्ट आयो? अनि फर्स्ट अफ अल अनि कस्तो त्यसपछि चाहिँ त्यो च्यालेन्जेसहरू कस्तो भयो हुन्छ नि टपिकमा? अहिले बिस्तारै बिस्तारै अघि पनि भने मैले, राम्रो नराम्रो गर्दा पनि रोस्ट, राम्रो गर्दा पनि मान्छेहरूले कुरा गरि नै रहेको छन् होइन, सो कतिको च्यालेन्जिङ भयो?
अनि च्यालेन्जिङ छ, जति सजिलो हाँस्न छ त्यति नै गाह्रो हँसाउनलाई एकदम गाह्रो छ। अनि नेपालको चाहिँ कस्तो छ भने हाम्रो टेलिभिजन अथवा फिल्मको ब्याकग्राउन्डमा हामी गयौँ भने पनि बढी चाहिँ कमेडीका विषयवस्तुहरू बढी बिक्छन् हाम्रो देशमा चाहिँ होइन। सायद हाम्रो देशमा यति धेरै पीडा छ, यो विकसोन्मुख देश हो, सबैलाई आफ्नो आफ्नो करियर बनाउने टेन्सन छ, पैसा कमाउने टेन्सन छ। यो टेन्सनै टेन्सनको बिचमा चाहिँ हामीले हँसाउन खोज्दाखेरि चाहिँ दर्शकहरू खुसी भइरहनु भएको छ। Not only हामी मात्रै होइन कि ओभरअल तपाईँले सिनेमाको सिनारियो हेर्नुभयो भने सफल सिनेमाहरूको लिस्ट तपाईँले 10वटा बनाउनुहोस्, अलमोस्ट 8वटा कमेडी पर्छ, किनकि मान्छे हाँस्न चाहन्छ। हामीले यही एउटा पोइन्टमा टेकेर काम गरेको, हामीले कोहलपुर एक्सप्रेस पनि हँसाउन प्रयास गऱ्यौँ अनि तर त्यतिखेर तपाईँहरू हाँसिदिनु भयो मिडियाहरू हाम्रो प्रयासमा। तर त्यसपछि चाहिँ हामीले के सोच्यौँ भने छोड्नु त हुँदैन नि त, कहिले इगो हट भयो होइन, हामी त काम गर्न आएको मान्छे हो, कहिले काहीँ काम राम्रो बनिदिन्छ, कहिले नराम्रो बनिदिन्छ, कुनै काम यहाँहरूलाई मन परिदिन्छ, कुनै काम दर्शकहरूलाई मनपर्छ।
इगो हट भयो हो। एक्ज्याक्टली,
अब त्यही सिनेमाको कुरा गर्ने हो भने दर्शकहरूले केही हदसम्म मन पराइदिनु भएको, हामी लसमा गएनौँ, सबभन्दा ठुलो कुरा त्यो अचिभमेन्ट नै माने, एउटा पहिलो फिल्मको हिसाबले चाहिँ हामीले त्यसलाई नै अचिभमेन्ट मान्यौँ।
हो त्यो त
त्यही भएर हाम्रो दोस्ती पनि टुटेन, किनभने हामीले के गरेको हो, के दिन खोजेको, त्यसमा कति सफल भइयो भइएन, त्यसको क्यालकुलेसन चाहिँ लगभग क्यालकुलेटर बोकेर हामीले गरिसकेका थियौँ क्या। That's why फेरि होइन ल ठिक छ कोहलपुर एक्सप्रेसमा हामीले हँसाउन सकेनौँ, अब हरर बनाउने भनेर हरर बनाएर हँसाउनेतिर चाहिँ लागेनौँ हामी, फेरि एकचोटि कमेडी नै बनाउने, कमेडी नै बनाएर हँसाउन सकिहालिन्छ नि भनेर सुरु गर्दाखेरि चाहिँ योचोटि लगभग हामीले 50% अहिलेसम्म चाहिँ आफ्नो टार्गेट अचिभ गरिरहेका छौँ। अब एउटा लामो जर्नी पार गर्न बाँकी छ। सोले हाइप क्रिएट गरेको छ, तपाईँले भनेको जस्तो दर्शकले हेरिदिइरहनु भएको छ, अनि ब्याक टु ब्याक हरेक एपिसोड्सहरू ट्रेन्डिङमा आइरहेको छ।
गरिरहेछ गरिरहेछ एकदम ट्रेन्डिङमा।
तर यतिले पुग्दैन नि त, यसलाई त होल्ड त गर्नु पऱ्यो नि त, होल सिजन होल्ड गर्नु पऱ्यो, फिनालेलाई त्यति नै ग्रान्ड बनाउन सक्नु पऱ्यो। अब अझै लामो वे बाँकी छ।
अनि एन्ट्री भएको छ कमेडी च्याम्पियनको गर्जियस होस्ट। सो तपाईँलाई compliment, I just love your fashion sense.
Thank you so much. Oh my God.
कहिले पनि कुरा भएको छैन फिल्मी नेपालको फ्रेममा उहाँ कहिले पनि आउनु भएको छैन, तर यो मेरो मनदेखि इच्छा थियो उहाँलाई अन क्यामरा कम्प्लिमेन्ट दिने। I'm a
Thank you.
रोइ चाहिँ नहाल्नु नि फेरि
big fan.
Thank you so much. Thank you.
भावनामा भएर।
Means a lot.
एकदम एकदम फेसन सेन्स मलाई उहाँको एकदम राम्रो छ। अहिले पनि
कपाल हेर्नु न,
होइन होइन, यो के हो?
यो चाहिँ दामी शरदको डिजाइन हो, दामी बाई शरद।
फुर्का भएको के अरे ड्रेसमा माथि कपाल।
यस्तो प्रेसर भयो क्या अब चाहिँ हुन्छ नि, विगत केही वर्षदेखि अब मान्छेले टेलिभिजन सोमा मलाई त्यो विभिन्न अवतारमा देख्दा देख्दा अब चाहिँ people expect that from me भन्ने थाहा भएर केही न केही चाहिँ गर्नुपर्छ जस्तो हुन्छ कि जहिले पनि।
Hairstyle
यो मामलामा के के र म ठिक छौँ, हामीलाई हामीबाट एक्सपेक्टेसनै छैन
के
हामीबाट
कसैलाई।
Normal sweater below the
एक्सपेक्टेसनै छैन, below average.
Yeah, right. Thanks to my makeup team, thanks to my makeup team Vishal Muktan, thanks to my hairstylist Smriti Shrestha, and thanks to my dress designer. होइन, अहिले म आर्जुको एकदम धेरै लगाइरहेको छु, हाम्रो जीवाको एसेसरिजहरू एकदम धेरै युज गरिरहेको छु। राइट now चाहिँ I'm
publicity
publicity
wearing, yeah, right now I'm wearing शरदको दामी।
And you're watching Comedy Champion नभन नि, बिर्सेर फेरि स्पोन्सरको नाम भनेपछि लास्टमा भन्छ नि त उसले।
अघि त्यही भनिरहेको थिएँ कि केक किन काटिएन, कि कमेडी च्याम्पियन यस्तो हिट भएको छ, ट्रेन्डिङ भएको छ, किन काटिएन? अलिकति जोड दिनु पर्थ्यो तपाईँले प्रड्युसरलाई एउटा केकको लागि।
यस्तै हो, त्यस्तो केक हामी होइन बेला बखत काटी नै रहन्छौँ बिहाइन्ड the camera. तर यस्तो यस हामीले दर्शकको माया साथ पाइरहेका छौँ, तर हाम्रो उद्देश्य अझ धेरै अगाडि बढ्नु छ, यो त सुरुवात मात्रै हो।
अहिलेलाई कुरै काटौँ होइन केक भन्दा भनेर डिरेक्टली।
होइन, हामीले काटिरहेको छौँ अफिस स्क्रिन। एकचोटि तपाईँहरूको अगाडि काट्न खोजेको, अलिक अलिक भारी पऱ्यो हामीलाई त्यो केक, डाइजेस्टै भएन।
ओके, त्यही त, यस रोस्टिङ अब हामीलाई एज अ दर्शक त हेर्नु त मजा लाग्छ, भए पनि केही न केही अघि पनि भने मैले राम्रो गर्दा नि कहिले काहीँ आलोचना आउँछ।
हजुर,
अब रोस्टिङ कुरामा चाहिँ एक्सट्रिम लेभलको भयो भन्नेहरू पनि कमेन्टहरू पाउँछौँ हामीले होइन। स्पेसली अब लाइक मुन्द्रे क्लबको वालामा पनि केही रोस्टिङ हुँदाखेरि त्यो कमेन्ट देखिरहेको थिएँ मैले कि समथिङ नेगेटिभ होइन। सो दुईजना एउटा कमेडी कम्पिटिसन लाइक कम्पिटिसन हुँदाखेरि हेल्दी पनि हुन्छ। तपाईँ त्यो रूपमा हेर्नुभयो त दर्शकले अर्को रूपमा सोचिरहनु हुन्छ होइन यो त्यो चिजलाई। So how do you take, त्यो ठिक जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, मुन्द्रेको Comedy Club is number 1 show नेपालको अहिले करेन्ट टाइममा पनि। हामी अझ त्यो पोजिसन भेट्न दौडिरहेछौँ नि त उहाँहरूको पछाडि पछाडि होइन। त्यो सो नम्बर 1 हो, त्यही भएर नै त्यो सोको बारेमा अलिकति मजाक बन्यो। यो इन्टेन्सनल हुँदै होइन, त्यो सोको ग्रान्डनेसले गर्दा अथवा त्यसको सफलताले चाहिँ त्यो कमेडियनलाई त्यो सोमाथि जोक गर्न प्रेरित गर्छ नि त। मुन्द्रेको कमेडी क्लब जति सफल अर्को कुनै कार्यक्रम हुन्थ्यो भने सायद त्यसको जोक बन्थ्यो होला। त्यस कारणले त्यो भनेको चाहिँ एउटा सिङ्गरले के गर्छ त भन्दा सुपरहिट गीत गाएर ट्रिब्युट गर्छ, तर एउटा कमेडियनले के गर्छ त भन्दा एउटा सुपरहिट कार्यक्रमलाई उडाएर ट्रिब्युट गर्छ होइन। यो चाहिँ एकदम हेल्दी हो।
यतिकै क्रिएटिभ भने हो त, हेर्नु न त्यहाँ ठाउँको ठाउँ,
हो, right right,
म रहेछु नि, मलाई थाहा पनि अहिले भर्खरै।
ठाउँको ठाउँ।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अनि म यही सोबाट भन्न चाहन्छु, त्यसमा काफी धेरै वाद विवादहरू पनि भए, केही स्क्रिनसटहरू खिचेर मलाई पठाउनु भयो, तर म चाहिँ के भन्छु भने म हुर्केकै उहाँहरूकै सोहरू हेरेर हो, जुन मदन दाई, हरि दाईदेखि लिएर म सानोमा बच्चामा हुँदादेखि हेर्थेँ, त्यसपछि सन्तोष दाईको हेरियो, दिपक दाईको हेरियो, जितु दाईको हेरियो, उहाँहरूकै हेर्दै हेर्दै अहिले आएर भद्रगोल पनि हामी उत्तिकै लेभलमा हेरिरहेका हुन्छौँ। सो उहाँहरूबाटै सिकेर हामी पनि उहाँहरू जस्तै बन्न खोजिरहेका छौँ, हामीभन्दा पनि विशेष गरी हाम्रा कमेडियनहरू होइन। त्यस कारणले गर्दाखेरि अभियसली उनीहरूले जो जस्तो बन्न खोजिरहेको हुन्छ नि त्यो मान्छेलाई नै फलो गर्छ र त्यही मान्छेमाथि नै उसले आफ्ना जोकहरू क्रिएट गर्छ।
अब रिमाजीको कुरा गरौँ होइन, नेपाल आइडलमा धेरै मिस गरिरहनु भएको छ दर्शकहरूले पनि। सुरुको फर्स्ट एपिसोडमै उहाँको कुराकानी भएको थियो, उहाँले कति मिस गराउनु भएको थियो होइन। सो कस्तो कमेन्टहरू आउँछ स्पेसली हजुरको मात्रै फ्यानहरू जुन अब स्विच तपाईँलाई मात्रै हेर्ने भनेर स्विच गर्नेहरू पनि होला पक्कै पनि होइन। सो कस्तो कमेन्टहरू आइरहेको छ अनि नेगेटिभ पोजिटिभ, अनि नेपाल आइडलमा we miss Rima भन्ने भएको छ कि छैन, अथवा कमेडी च्याम्पियनमा र you doing very good, कस्तो खाले कमेन्ट आएको छ तपाईँलाई?
टु बी अनेस्ट, मेरो लाइफमा होइन मैले दर्शकबाट एकदमै धेरै रेस्पोन्ड पाएको दुईवटा इन्सिडेन्टहरू छ। एउटा चाहिँ जब मेरो पर्सनल घटना घटेको थियो, जुन मेरो पर्सनल सम्बन्ध टुङ्गिएको बेलामा, त्यो बेला मैले एकदमै धेरै दर्शकबाट राम्रो पोजिटिभ रेस्पोन्डहरू पाएको थिएँ। अनि त्यसपछि अहिले पाइरहेको छु कि मैले समग्रमा आइडललाई नै लिएर मलाई यति धेरै मेसेजहरू आएको छ and I'm very much thankful कि उहाँहरूले मलाई यति धेरै माया दर्शाइरहनु भएको छ। मलाई माया दर्शाउने, मलाई माया गर्ने शुभचिन्तकहरूलाई म के मात्र भन्न सक्छु अहिले भने, यो सिजनको लागि यदि तपाईँले मलाई साँच्चै मिस गर्नु भइरहेको छ भने all you can do is switch to Comedy Champion to watch me.
Comedy Champion गर्ने मेन डिसिजन एउटा हुन्छ नि टिम वर्क, तपाईँको एउटा जुन फ्रेन्डसिप छ त्यो पनि हो कि केही अरू विषय पनि थियो?
यस्तो हो, हामीले 10 वर्ष लगाएर यो क्षेत्रमा जे जति कला सिक्यौँ, जे जति डेडिकेसन देखायौँ, त्यही चिज आफ्नो लागि, आफ्नो प्रोडक्सन हाउसको लागि किन नगर्ने त भन्ने कुरा आएको हो। त्यही भएर मेरो शुभचिन्तकहरूलाई म यहाँकै यो च्यानलबाट के पनि प्रश्न पार्न चाहन्छु भने, यहाँले मलाई लिएर जति कन्सर्न देखाइराख्नु भएको छ त्यति धेरै चिन्तित भइहाल्नुपर्ने अवस्था पनि छैन, किनभने मेरो एकदमै कन्सियस डिसिजन हो। नेपाल आइडल कि कमेडी च्याम्पियन भन्दा मैले कन्सियसली कमेडी च्याम्पियन डिसाइड गरेको हो। त्यो कारणले गर्दा I'm happy with my decision. र म अझ धेरै खुसी के छु भने हामीले सुरुवात गरेको, मैले मेरो साथीहरूसँग सँगै सुरुवात गरेको कमेडी च्याम्पियनलाई चाहिँ यहाँले सबैभन्दा बढी हेरिएको, सबैभन्दा बढी रुचाइएको कार्यक्रमको रूपमा ट्रेन्डिङ नम्बर 1 पनि बनाइदिनु भएको छ। So I'm happy.
यो चाहिँ उसले एकदम भन्यो होइन, खासमा यो होइन नि कथा, कोठाभित्र होइन कोही नभएको बेलामा सबलाई बाहिर निकालेर के म रोइदिएको हो नि त, तिमी हाम्रै सो गर भनेर, अनि हामी रोएपछि गरे उसले
इमोसनल ब्ल्याकमेल, एकदम साथीत्वको सबै कुराहरू हामी सबैलाई
अलिअलि अलिअलि।
त्यसमा प्लस मैले तिम्रो लागि सिजन सिधै सिधै एउटा ज्वाइँ नि खोजिदिन्छु भनेको छु मैले, अनि त्यो पोइन्टमा आएर चाहिँ अनि त्यसमा के भयो
त्यसको लोभमा उहाँले लास्टमा त्यसमा ओके भएको।
रिमाका स्वयम्वर
हुन त्यही गरिदिने भन्ने छ कमिटमेन्ट चाहिँ हाम्रो।
अब यत्रो त भइसकेको छ, प्रड्युसर छ, डिरेक्टर छ, कमेडी च्याम्पियन हिट भएको
अब
सेट छ।
कि लन्च गरिदिने कि क्या हो त्यो?
छ, सेट छ, ओ रिमाका स्वयम्वर
I think
रिमाको स्वयंवर
के छ
that could be.
गरिदिनु
साथीको भनाइ यसमा?
होइन, यसमा त म
यसो गरौँ न, मैले त एकचोटि त्यो जिन्दगी बाँचिसकेँ, एकचोटि उसको पो गराउनेको हो कि क्या है?
केकीको चाहिँ बरु गराइदिनु जस्तो लाग्छ बिहे। उसलाई थाहा पनि छैन, उसले हाम्रो प्रब्लमै बुझ्दैन कि कहिलेकाहीँ
केकीको।
अब यतिकै पनि उहाँ अब होइन कहलिएका इन्सपायर्ड डिरेक्टर हुनुहुन्छ, त्यस कारण अब इन्सपायर हुनुहोस् भन्छु म।
अनि अर्को कुरा केकीको यो हिट किन हुन्छ भने एकदमै अफेयरको न्युजै नआउने नायिका केकी आयो, रिसेन्टली आएको छ
नआउने? ओ
बिच बिचमा।
बिचमा, तर उहाँ त वर्षौँ हुनुभयो नि त यो फिल्ममा, त्यो सुरुमा आएको थिएन।
अनट्रु रुमर्सहरू
ओ my God, तपाईँ
त्यसको लागि मान्छे रोमान्टिक हुन जरुरी छ क्या, त्यस्तो रोमान्टिक न्युज
होइन, तपाईँ छुट्नु भएछ।
जुन प्रड्युसरहरू कहिले हुन
अब
लास्ट बर्थडेमा उसको बोयफ्रेन्ड रे के रे के रे भनेर
सक्दैनन्,
थाहा पाएँ मैले सरप्राइजमा
न्युजहरू आएको थियो, अनि यो बर्थडेमा उसको विवाहको कुरा गरिरहेको थियौँ हामी, भनेपछि प्रोग्रेस छ त्यहाँ।
छ।
अर्को बर्थडेसम्ममा तपाईँले उहाँलाई भिनाजुसँगै
किन रोमान्टिक छैन, किन रोमान्टिक छैन केकी अधिकारी?
किनभने म प्रड्युसर हो, प्रड्युसर्सहरू रोमान्टिक हुनै सक्दैनन्।
कस्तो हुन्छ भने नि, हामी साथीभाइहरू त पचाइदिन सक्छौँ नि त उसको खराब खराब बानीहरू, सबलाई भेला पार्ने अनि आफू मोबाइलमा यो यार बोयफ्रेन्डले त पचाउँदैन नि त, त्यही भएर उसको हुनै सक्दैन क्या चिज।
यस,
उसलाई 10 वर्ष बर्दाश्त गरेको हामी जस्तो साथीसँग त उसले 5 पैसा रोमान्स देखाउँदैन भने अब भर्खर भर्खर भेटेको मान्छेले त्यो आश नगरे हुन्छ।
भर्खर भर्खर भेटेकोलाई बाल दिँदैन होला उसले।
के यसमा शङ्का गर्ने केही चिज छ कि छैन?
शङ्का गर्ने भन्दा पनि अब सायद
जनता जान्न चाहन्छ के कि भन्दै आज
के हो रियालिटी?
होइन, शङ्का भनेको अब शङ्का होइन, सत्य नै भनिदिन्छु म चाहिँ होइन। त्यस्तो व्यक्ति लाइफमा नआएरै होला अनरोमान्टिक भइएको होइन,
किन नयाँ
एउटा रमाइलो रमाइलो चिज
because
नआएको भन्ने
भनौँ
बोरिङ मान्छेहरूको सङ्गतमा कोही मान्छे रोमान्टिक हुन सक्दैन
हुन्छ त्यो त होइन।
कि हाम्रो हामी
क्या, सो they are
नआएको भन्ने हुँदैन मलाई, होइन मलाई
कस्तो छ होइन, हामी के गर्यौँ भने
नल्याइएको।
तपाईँको जिन्दगी पो हाम्रोभन्दा रोचक छ जस्तो लाग्यो। तपाईँ भन्नुहोस् न, नआएको भन्ने हुँदैन रहेछ, के हुन्छ खास त्यो?
त्यही भने
त्यसको लागि उहाँहरूले स्पेस दिनु पर्यो, छोडिदिनु पर्यो मलाई।
मैले भन्नु लाग्यो नआएको भन्ने हुँदैन भने क्या, जस्तै केकी अधिकारी हो नि त उहाँ।
होइन, अस्ति भर्खर हामी उसको बर्थडेमा यहाँबाट काम साम सकाएर भकुन्डे बेसी पुग्यौँ होइन, मोबाइलमा ट्याङ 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 चलाउँछ।
भकुन्डे बेसी।
रिमालाई अति लागेछ, नानी तिमीलाई भेट्न हामी उहाँदेखि आएको, तिमी मोबाइलमा बिजी हुन्ला हो अरे। त्यसपछि हतनपत्ता राखेको क्या, त्यस्तो छ। अनि हामी साथीहरू पचाउँछ, त्यो बिचरा केटाले कसरी पचाओस्?
अनि अर्को प्रेमी छैन नि मोबाइलमा केमा झुन्डिने हो तपाईँ?
त्यो एकदम सरासर झुटो हो, उसको प्रेमी छैन भन्ने कुरा झुटो हो।
खोज्ने हो, खोज्ने।
म आज यो खुलासा गर्न चाहन्छु, केकी अधिकारीको प्रेमी छ, हजारौँ लाखौँ देश र विदेशमा हुनुभएको उसको फ्यानहरू।
उहाँ एकदम बिजी हुनुहुन्छ, यति बिजी यति बिजी हुनुहुन्छ कि उहाँ फिल्म छोड्न पनि फ्याट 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 हो।
मैले 10 वर्षको सम्बन्धलाई झन्डै यहाँ टुङ्गाउन आँटेको थिएँ आज लाइभ। होइन, कमेडी च्याम्पियनकै लागि समय दिउँ भनेर हो, मलाई त्यही भन्न लाउनु भएको होइन कि त्यही हो।
यो चाहिँ अब सोध्नुपर्ने विषय हो, किन हो त मुभी अब छोड त्यो डिसिजन?
त्यहाँ पैसाको कुरा नमिले हजुर।
मैले धेरै अफोर्ड गर्न सकिनँ, मैले हाल्नु पर्ने थियो, हाल्न सकिनँ।
According to our comedian.
Yeah, according to our comedians.
हाम्रो कमेडियनले भनेअनुसार त्यही हो। अनि अर्को चिज चाहिँ के भन्छ, अर्को के कुरा तिमीले फिल्म छोड्नुको मेन कारण? ए एउटा फिल्म सुपरहिट भयो, अब उसले चाहिँ स्क्रिप्ट छानिरहेछ,
ए यस, छमाया छपकेपछि भेटघाट पनि भएको छैन, धेरै धेरै कङ्ग्रेचुलेसन्स। यसमा पनि केक काट्नुपर्छ छिट्टै।
अनि उसले आफ्टर छमाया छपक, त्यही त हामीसँग त 7 दिन नबोल्या हो फिल्म हिट भएपछि।
हामीसँग त बल्ल भेट्दैछ, तपाईँसँग के भेट्नुहुन्छ?
अनि अर्को चाहिँ के गरिरहेछ भने उसले होइन, छमाया छपकैपछि चाहिँ उसलाई के रियलाइज भयो अरे भने 45 क्रस गरेको हिरोको अपोजिटमा मेरो फिल्म चल्छ भनेर। अनि उसले आजकल सबै प्रड्युसरलाई त्यही सर्त राख्दै हिँड्छ।
त्यो सर्टमा त्योभन्दा कम
त्यो सर्तमा
आइदर दिपक दाई,
उमेरको भयो
अब विशाल दाई पनि छिट्टै एज एन
आज दिपक दाई,
म कहाँ 45 पुग्छु त,
एक्टर लन्च हुन सक्नुहुन्छ।
आज दिपक दाई अर
आइदर दिपक दाई अर दिपक दाई नभए पनि 45 चाहिँ कटेकै हुनुपर्छ भन्ने सर्त छ।
40 कटेसी रमाउने मान्छेहरू।
ठ्याक्क मिटिरहेछ नि।
इभन आर्यन दाईले अब 2 वर्ष जतिमा भेटाउनुहुन्छ, अनि त्यसपछि आर्यन दाईसँग आउँछ उसको फिल्म।
अब त एक्सपेक्टेसन पनि अब मुभी त पहिलादेखि नै एकदमै राम्रो नै गर्नुहुन्छ, एकदम ट्यालेन्टेड एक्ट्रेस पनि हुन्छ, तर it's like
movie होइन, एक्टिङ राम्रो गर्नुहुन्छ उहाँले।
एक्टिङ पनि राम्रो, होइन मुभी पनि राम्रै हो, तर हाल्नुहुन्छ
मुभीमा पैसा पनि राम्रो हाल्नुहुन्छ उहाँ,
हाल्छु म, त्यही त, त्यति हुँदा हुँदै पनि के कारणले नभएको?
यत्तिकै प्रड्युसर भएको छ, यत्रो कोहलपुर एक्सप्रेसको यस्तो हिट हुँदा हुँदै कमेडी च्याम्पियनमा पनि फेरि खतरा प्रड्युसर भएर आउनुभएको छ, त्यो त अब कहाँ राख्नुहुन्छ पैसा?
हजुर हजुर, म राख्दिनँ नि त, म अर्को फिल्ममा जसले मलाई अफर गर्नुहुन्छ त्यहाँ हाल्नुपर्छ, अनि राख्नै पाउँदिनँ।
बाँडिराख्नु भएको छ।
यस्तो फ्रेन्डसिप छ अझ हजुरहरूको फ्रेन्डसिप त अझ पुरानो होइन, जस्तै अब टिभीदेखिको सहकार्य, सो स्टिल अब तपाईँले भन्दै आउनु भएको छ एउटा as a team as a friendship हाम्रो स्ट्रङ छ भनेर। एज अ फ्रेन्ड होइन, अब टक्क रिमा विश्वकर्मा स्क्रिनमा होइन, एउटा नायिका एउटा होस्ट, उहाँको एउटा छुट्टै स्टेटस छुट्टै इमेज, तपाईँको छुट्टै उहाँको छुट्टै, तर एज अ फ्रेन्ड पर्सनल लाइफमा एउटा एम्बारेसिङ ह्याबिट के के छ, एक अर्काको पोल खोल्नु न आज। एम्बारेसिङ ह्याबिट है।
ओके, केकीको मोबाइल, मोबाइलमा मिल्ने भए,
लाइक एम्बारेसिङ कि कस्तो कस्तो के यस्तो यस्तो हुन्छ नि अर्को
मोबाइलमा मिल्ने भए ऊ छिरेर त्यो स्क्रिनमै सुतेर चलाइरहेको हुन्छ टुक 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 गरेर, उसको मोबाइल हो एउटा। अनि अर्को रीमाको चाहिँ के हो भन्दा ए
तपाईँले विचार गरेर बोल्नुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यसको इन्टु टू निकाल्छौँ हामी।
ओके, रीमाको चाहिँ के खराब बानी छ भने उसलाई हामीसँग भेट्नु पऱ्यो भने चाहिँ तपाईँ कहाँ हो कता हो, म पोखरा छु भने पनि फ्लाइट चढेर आइदिनु सक्छ। उसलाई भेट्नु पऱ्यो भने चाहिँ, उसलाई हामीसँग भेट्नु छैन भने चाहिँ फोन यसो हेरेर ह्या विशाल दाइले फोन गरेर भेट्न बोलाउने होला साइडमा राखिदिनु, उठाउँदा नि उठाइदिँदैन क्या, कन्ट्याक्टै हुँदैन, त्यस्तो छ उसको चाहिँ।
उसको सट्टा पनि मै फोन चलाउँछु क्या त्यही भएर।
दुईजनाको
I think मलाई त दुवैजनाको इरिटेटिङ बानी भनेकै एकदम लेस कम्युनिकेट गर्ने मान्छेहरू छन् क्या उनीहरू। उनीहरू चाहिँ अन फेस धेरै कम्युनिकेट गर्छन्, म चाहिँ अन फोन। मलाई एकदम कम्युनिकेसन टु the point नै हुनुपर्छ। मलाई चाहिँ when I ask you got to reply me, म त्यस्तो खालको मान्छे छु, मलाई ओसिडी छ अनि उहाँहरूलाई छैन,
हामी जिरो हो क्या।
उहाँहरूलाई छैन।
त्यही हो।
ओके, सो दुईजनाको
केकीको त विशाल दाले भनेकै हो होइन। केकी चाहिँ उसलाई हामी किन लेस कम्युनिकेटिङ लाग्छ भने किनभने ऊ चाहिने भन्दा बढी समय फोनमा बिताउँछ, त्यही भएर चाहिँ उसको रेसियोमा हामी म्याचअपै गर्न सक्दैनौँ कि।
अर्को पनि एउटा इरिटेटिङ बानी छ क्या, काठमाडौँमा भयो भने के गर्छ भने दिनभरि हाम्रो वरिपरि झुन्डिन्छ, न आफू कसैलाई भेट्न जान्छ न हामीलाई भेट्न दिन्छ क्या। उसको लाइफ पनि बोरिङ छ होइन, उसले हामी हाम्रो पनि बनाइदिइसक्यो बोरिङ।
अरूको पनि बोरिङ बनाउँछु म, राइट?
ओके,
केकीको चाहिँ त्यो हो। विशाल दाको चाहिँ usually when he is working होइन, जब काम गरेको समयमा चाहिँ उहाँलाई कामभन्दा बाहेक अरू केही कुरा गर्न मन लाग्दैन कि। इभन हामी च्याट गर्दा उहाँले के बिर्सिनुहुन्छ भने कामभन्दा अलावा हामी साथी पनि हौँ भन्ने कुरा चाहिँ हामीले बेला बेलामा उहाँलाई झकझकाइराख्नुपर्छ कि तपाईँ यो सोको डिरेक्टर मात्र होइन, हाम्रो साथी पनि हो भनेर कि त्यो जोनबाट निकाल्न टाइम लाग्छ उहाँलाई। राइट,
अब यस्तै हो, कमेडी च्याम्पियन हिट भइरहेको छ, जजेसहरू बस्ने सिट चाहिँ मलाई लास्ट राम्रो
लागेको छ एकदम लास्टै राम्रो।
दामी।
thank
Thank you.
Royal
you.
यो कति पैसा?
यो सटायर हो कि यो कमेडी च्याम्पियनको सटायर हो कि के हो?
I swear साँच्चै मलाई एकदम राम्रो लाग्छ, एकदम ग्रान्ड जस्तो अहिले
ओके, thank you
यसको पुरा श्रेय विशाल भण्डारीलाई जान्छ, जसले फर्स्ट एपिसोडको सेकेन्ड एपिसोड पुग्ने बेलासम्ममा चेयर परिवर्तन गराइसक्नु भएको थियो
डिजाइन सयको राम्रो,
जादु।
तर एकदम दामी थियो।
जजेस सेट।
Thank you thank you.
अनि हामीले हाम्रो आर्ट डिरेक्टरलाई पनि यो क्रेडिट दिनुपर्छ।
यो सेटको काम चाहिँ राजु पेन्टरले गर्नुभएको हो, सो उहाँको आइडिया हो एन्ड अमेजिङ छ उहाँको काम चाहिँ, आइडलदेखि नै सँगै
गरिहाल्ने हो प्रमोसन।
यति गरेपछि सिजन 2मा उहाँले हामीलाई डिस्काउन्ट दिनुहुन्छ होला, उहाँको नाम एकचोटि
गरेको,
भन्ने आशा।
भनिदिएपछि।
ओके, सो हिट गइरहेको छ। अघि केकीले भने जस्तो टाइटल स्पोन्सर मात्र आएको छ, त्यो त होइन होला।
होइन, सबै स्पोन्सर्स हामीलाई अब स्पेसै बाँकी छैन खास चाहिँ, तैपनि हामी अटाउँछौँ, आउनुहोस्, अटाउँछौँ मिलाएर।
एडभर्टाइजिङ गरिहाल्यो होइन।
यस।
सो कमेडी च्याम्पियनमा सबैजना 101 छ होइन, जो अलरेडी पहिल्यै हामीले अरू स्ट्यान्डअप कमेडीमा देखिरहेको कमेडियनहरू पनि छौँ, जुन चाहिँ जसको चाहिँ फलोवर्स पहिलादेखि नै थियो होइन। सो तर उहाँहरू दामी लाग्ने, तर उहाँहरू हेर्दा हेर्दै अरू जो नयाँ आएको उहाँहरू झन् दामी लाग्ने भइसकेको छ कि हामीलाई। जस्तो उहाँहरू त देखिरहेको फेस, उहाँहरूको त कमेडी हामीले सुनिरहेको, उहाँहरू हामीलाई मन पर्थ्यो, तर यस्तो खतरा भएको छ हाम्रो लाइक देश एकदम अब ट्यालेन्टेड मान्छेहरूले भरेको छ भनेर कस्तो कसरी प्रुभ हुन्छ भने उहाँहरूभन्दा खतरा अझ लागेको हुन्छ नि, 101 कमेडियनहरू छ। सो हुनुहुन्न थियो हुन्छ नि।
जो चाहिँ पहिला हुनुहुन्न थियो होइन।
सो प्लेटफर्म त अभियसली दिएको छ कमेडी च्याम्पियनले, त्यो त मान्नै पर्छ। सो अब कतिको कति तपाईँहरूले चाहिँ सम्भावना देखेको यो चाहिँ अब सबैमा पनि खतरा हो भनेर हुन्छ नि, एक्सलेन्ट हो, यो चाहिँ जित्ने सक्ने सम्भावना छ भन्ने को एज ए डिरेक्टर तपाईँलाई सोधेँ मैले।
मेरो विचारमा रीमाले जित्छ होला, मेरो विचारमा रिमाले जित्छ।
होइन, मेरो विचारमा चाहिँ म जित्छु किनभने म पैसा हाल्छु अनि म जित्छु।
अनि केकीजीको चाहिँ कस्तो छ भने उहाँको जोक उहाँले भनिसकेपछि अनि उहाँले जोकलाई एकचोटि एक्सप्लेन गरेपछि बल्ल हाँस्ने हो हामी,
कि मेरो लेभल नै अलिक डिफ्रेन्ट छ कि,
डिफ्रेन्ट लेभलको छ।
स्पेसली आफ्टर छमाया छपक्कै स्पेसली।
छमाया छपक्क हिट भएको।
हजुर, मेरो लेभलै डिफ्रेन्ट छ।
अनि त्यसपछि रिमाजीको चाहिँ के हो भने जोक भनेपछि उसले हाँस्दा थाहा हुन्छ यो हाँस्ने कुरा रहेछ भनेर।
म चाहिँ हाँस्ने क्यु दिन्छु उहाँहरूलाई।
No, she has learned to laugh at every small things अनि त्यस्तो खालको नेचर छ
yes yes,
त्यही भएर
उसको।
हुन त म अफ the camera पनि रमाइलै मान्छे छु, हाँसिराख्ने, सबै चिजलाई लाइट लिने। तपाईँले भनेको प्रश्न उहाँहरू यति हावा भइसक्नु भयो कि सबै उत्तर हुन्छ नि मैले दिनुपर्ने जिम्मेवारी म माथि थोपरिएको छ।
किनभने यो क्वेसनको सिधै आन्सर दिनु हुँदैन।
तिमीलाई हामीले त्यसकै लागि पैसा पनि दिन्छौँ नि त।
होइन, मलाई चाहिँ के लाग्छ भने तपाईँले अघि भन्नुभयो नि खासमा हामी कोहीसँग कम्पिटै गरिरहेको छैनौँ कि कमेडी च्याम्पियन मार्फत हामीले कसैलाई नहराउनु हाम्रो उद्देश्य हो, न कसैलाई जिताउनु उद्देश्य हो। Yes, it's a TV reality show, यसको एउटा फर्मेट हुन्छ, त्यो कारणले गर्दा एकजना विजेता चुनिन्छ होला जसले 25 लाख रुपियाँ पाउँदै हुनुहुन्छ होइन। तर तर के हो भने हाम्रो मेन उद्देश्य भनेको नेपालमा हामी यति धेरै दुःखमा बाँचिरहेका हुन्छौँ, यति धेरै स्ट्रेसमा बाँचिरहेका हुन्छौँ कि हँसाउने कारण खोजौँ भनेर। अनि अस्ति न्यु इयर्स इभमा पनि हामी कुरा पनि गरिरहेको थियौँ, सबै चिजलाई समराइज गर्दा कन्क्लुड गर्दाखेरि आफूलाई कस्तो रमाइलो लाग्यो कि 2019मा मैले गरेको राम्रो डिसिजनहरूमध्ये एउटा के हो भन्दाखेरि कमेडी च्याम्पियन हो। Not because त्यो ट्रेन्डिङ नम्बर 1 भयो भनेर होइन कि हामीले नेपाली दर्शकलाई जो दर्शकले हामीलाई यत्रो विगत एक दशकदेखि माया साथ दिइराख्नु भएको छ, उहाँहरूको जिन्दगीमा चाहिँ एउटा हाँस्ने बहाना थपिदियौँ भनेर चाहिँ एकदम प्राउड फिल भइरहेको थियो। सो जित्ने त विजेता एकजना हुन्छ होला, तर हामीले कमेडी च्याम्पियन मार्फत चाहिँ नेपाली कमेडी जनरलाई चाहिँ कमेडी क्षेत्रलाई चाहिँ प्रोफेसनल कमेडियनहरू केही नभए पनि 5जना खतरा कमेडियन चाहिँ दिइरहेका छौँ। त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ।
र कमेडी जनरलाई अब हुन्छ नि, जहिले पनि एउटा यङ जेनेरेसनको कम्प्लेन चाहिँ हाम्रो लेभलको हामीले बुझ्ने खालको कमेडी छैन अझ पनि नेपालमा, इभन मुभीमा पनि छैन भन्ने कुराहरू आइरहेको हुन्छ। र यो डेफिनेटली यो कमेडी च्याम्पियनले चाहिँ लार्जर पोइन्टमा, लार्जर पिक्चरमा, लाइक देशभरि नै का सबै यङ्स्टरहरूलाई चाहिँ त्यो एउटा फिल गराएको छ कि यस नेपालमा पनि नेपालको कमेडी सो हेरेर पनि हामी हाँस्न सक्छौँ, रमाइलो गर्न सक्छौँ भनेर। त्यसको लागि तपाईँहरूलाई पनि thank you so much.
Thank you so much.
र सबै
अनि यति भन्नुको लागि केकीले कति पैसा दियो?
त्यो हाम्रो पर्सनल टक।
मैले त यो इन्टरभ्यू के लागि पैसा तिरेको छु यहाँ बस्नलाई,
ए हो र?
एनिवे अलि भाउ पनि अनि उहाँले पैसा पनि तिर्नुहुन्छ, तर तिर्दा तिर्दा उहाँको भाउ पनि बढेको छ। यो इन्टरभ्यू सकिने बित्तिकै उहाँ कहाँ जाँदै हुनुहुन्छ एकचोटि भनिदिनुहोस् न त।
अमेरिका। उहाँ केही समयपछि युएस पनि जानुहुन्छ। अहिले उहाँ अमेरिका जाँदैछ, केही समयपछि युएस पनि जानुहुन्छ।
अनि हामी यही तपाईँकै यही सो मार्फत होइन जानकारी गराउन चाहन्छौँ केकीले हामीलाई एकदमै राम्रो गिफ्टहरू ल्याइदिन्छ भनेर। जब गिफ्ट ल्याइदिन्छ हामी तपाईँहरूकै सो मार्फत त्यो देखाउँछौँ, रिभिल पनि गर्नेछौँ।
रिभिल गर्नेछ।
यति भनेपछि तिमीले ल्याइदिनै पर्छ नि।
मेरो मोबाइल पुरानो भएको छ है,
हजुर, right,
Okay, so thank you so much. अनि लाइक सिरियसली नै thank you so much for bringing such an amazing comedy show. हामी एकदम इन्जोय गरिरहेको छौँ अनि अल the best. र तपाईँको फ्रेन्डसिप पनि यसरी नै अब कति वर्ष भयो अरे?
More than 10 years.
More than 10 years.
More than 10
अब अझ डिकेट्सका डिकेट्स जाओस्, त्यही हो शुभकामना।
यसो भन्नु न, अबको नेक्स्ट डिकेटमा चाहिँ केकीको हुन्छ नि जीवनसाथी अनि उहाँको
चारवटा डिकेटसम्म त जान्छ।
बेबी भान्टाङ भुन्डुङ त, भान्टाङ भुन्डुङ तपाईँको पनि
उसको भान्टाङ भुन्टाङसँगै बसेर
दुई
सबैको
मेरो एक्लै
उसको दुईजनाले मामा भनिहाल्नु।
उहाँ त्यति बेला पनि सिङ्गल्ली कमेडी Champion राज गर्न चाहनुहुन्छ क्या उहाँ।
केही हुँदैन। Yes.
ल, thank you so much.
Thank
Thank you.
Thank you, thank you. Keep watching Comedy Champion.
Keep laughing.
Happy New Year. Keep laughing.